नमस्कार अनि हार्दिक स्वागत छ चरक मेमोरियल हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्दी लाइफको आजको अङ्कमा पनि म उपस्थित भइसकेको छु। साँच्चै नै कोरोना भाइरसको कारण विश्व यति बेला आक्रान्त छ। झन्डै 8-9 महिना अगाडिदेखि नै विश्वमा कोरोना भाइरसको कारणले संसारका सबै मानिसहरू त्रसित छन् र नेपालमा पनि कोरोना भाइरसको प्रभाव राम्रै परिरहेको छ। पछिल्लो समयमा कोरोना भाइरसको असर भन्दा पनि कोरोना भाइरसबाट सृजना भएको परिस्थिति जटिल बनिरहेको छ। मान्छेहरू आफ्नो कामकाजमा राम्रोसँग व्यस्त हुन सकिरहेका छैनन् र जीवनमा धेरै प्रकारका समस्याहरू त आउँछन्, मान्छेलाई स्वास्थ्यका समस्याहरू आउँछन्, अन्य समस्याहरू आउँछन्, तर कोरोना भाइरस कोभिड-19ले अहिले जनजीवनलाई अस्त व्यस्त बनाइरहेको छ। र हामी कार्यक्रम हेल्दी लाइफमा चरक मेमोरियल हस्पिटलका सेवा सुविधाका विषयमा पनि चर्चा परिचर्चा गर्छौँ र आजको अङ्कमा हामीसँग हुनुहुन्छ एकजना वरिष्ठ न्युरो सर्जन डाक्टर सुजत दाहाल हुनुहुन्छ। चरक मेमोरियल हस्पिटलमा आबद्ध हुनुहुन्छ। न्युरो सर्जन भन्ने बित्तिकै टाउको अपरेसन गर्ने डक्टर भनेर बुझिन्छ आम मान्छेले बुझ्ने भाषामा। टाउकोमा के कति प्रकारका समस्याहरू आउँछन्, कस्तो अवस्थामा टाउको अपरेसन गर्ने त यी कुराहरू रहन्छन् पछिल्लो घटनामा भने। सुरुवातमा कुरा गरौँ कोरोनाकै अवस्था के छ त। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ डाक्टर सुजत दाहाललाई। डाक्टर साहब, welcome to our show.
Thank you, नमस्ते।
Thank you. मैले ब्याकग्राउन्डमा अलिकति कुरा गरेँ तपाईँको न्युरो सर्जरीको र उपचार प्रणालीको बारेमा हामी केही कुरा गर्छौँ नै।
हजुर, हजुर,
त्योभन्दा अगाडि अहिले विश्व कोभिड-19ले आक्रान्त बनिरहेको छ।
हजुर,
यहाँहरू चिकित्सक हुनुहुन्छ, फ्रन्ट लाइनमा हुनुहुन्छ, बिरामीको उपचार गर्दै आउनु भएको छ र पछिल्लो समय अलिकति मान्छेहरूमा के त्रास हुन्छ भने यो मेडिकल पर्सनालिटिजहरू, यो स्वास्थ्य कर्मीहरू नै कोरोना बोकेर हिँडिरहेको हुनसक्छ भने नजिक आउन डराउने पनि त्यो खालको वातावरण बनिरहेको छ।
हो,
र साथसाथै तपाईँ जुन हस्पिटलमा आबद्ध हुनुहुन्छ चरक मेमोरियल हस्पिटलमा, त्यहाँ चाहिँ नि कोरोनाको पनि उपचार गर्न थालिया छ।
हजुर, हजुर,
यो अर्थले त्यो कोभिडका बिरामी उपचार गर्ने प्रणाली जुन छ अन्य बिरामीसँग मिसाएर नभइकन छुट्टै सेपरेटली गर्नुभएको छ होला, त्यो कुरो पनि अलिकति जानकारी दिनुहोस् न, के छ त्यहाँको पछिल्लो अवस्था?
हजुर। हो, अब विगतको एक हप्तादेखि चाहिँ हामीले अब कोरोनालाई भएका बिरामीहरूलाई एउटा खुला रूपले ओपनली नै हामी ट्रिटमेन्ट गर्छौँ भनेर अब अगाडि अब आइसकेको स्थिति हो। अब यो अवस्थामा के छ भन्दाखेरि हामीले चाहिँ सबै व्यवस्थापन त मिलाएकै छौँ हजुर, तर मान्छेहरूमा तपाईँले भन्नुभएको जस्तो एउटा त्रास चाहिँ छ कि अब जुन चाहिँ बिरामीहरू अरू रोगको लागि उपचार गर्न आउनुहुन्छ, उहाँहरू चाहिँ ओपिडीमा आउने बेला पनि ओहो कहाँ छन् त तिनीहरू, हामीलाई सर्ने पो हो कि तलमाथि पो गरेर बसेका छन् कि, एउटा डर र त्रास चाहिँ छ हजुर है। अब यसलाई चाहिँ म के भन्न चाहन्छु भने कोरोना भाइरस मात्रै होइन, सबै रोगको उपचार गर्ने ठाउँ त अस्पतालै हो होइन। अब यो भन्नुहोस् न, कुनै पेसेन्ट इमर्जेन्सीमा आएपछि त्यसलाई के गरेर ट्रिटमेन्ट गर्ने यो अवस्थामा भन्ने कुरा हो। अब यस्तो हामीले व्यवस्थापन गर्ने प्रयास गरेका छौँ, केही हदसम्म सफल पनि भएको छौँ हामी, कि जो पेसेन्ट आए पनि कोरोनाकै हो है भनेर चाहिँ एउटा ट्रिटमेन्ट गर्ने एउटा प्लानिङ हुन्छ हाम्रो है। त्यसमा के छ भने तपाईँ अब आउनुभयो, ज्वरो आएको छ कि छैन, छ भने एउटा छुट्टै कक्षामा लाने, वार्डमा लिएर राख्ने, PCR पठाउने, ठिक छ भने मात्रै अरू वार्डमा लिएर जाने होइन। तपाईँहरू कोरोनै छ भनेरै कतिजना आउनुभयो भने पनि सिधै एउटा छुट्टै बाटोबाट एउटा छुट्टै वार्डमा हाम्रो 6 फ्लोरमा हामीले व्यवस्थापन गरेका छौँ, त्यहाँ लाने होइन। र कोरोनाको बिरामीहरूलाई जसले सेवा दिनुहुन्छ, जसले ख्याल राख्नुहुन्छ, डक्टरदेखि लिएर नर्सहरू सबैजनाले त्यो उहाँहरू चाहिँ अरू कोहीसँग पनि कन्ट्याक्टमा आउनु हुँदैन है, चाहे त्यो हामी डक्टरहरूसँग होस् या अरू स्टाफहरूसँग होस् या अरू कुनै बिरामीहरूसँग होस्। त्यही भएर हामीले यो सबैलाई सेपरेट राख्ने चाहिँ प्रयास गरेका छौँ है। अब तैपनि मान्छेलाई अब कस्तो छ भन्दा यो कोरोना चाहिँ अब हजुरको समाजमा छ कि, अब यो मान्छे पनि बस्ने समाजमै हो, अस्पताल पनि समाजमै छ।
हो हो।
अब यो हाम्रो घर दैलोमा अब आइसकेकै स्थिति हो, सबैलाई थाहा भएकै कुरा हो। तर हाम्रो चाहना, इच्छा, उद्देश्य के भन्दाखेरि तपाईँ अब आफ्नो निजी हुन्छ नि घरको क्रियाकलाप हो, जस्तो अब हजुर पसल जानुपर्ने हो, दाल चामल तरकारी किन्न जानुभयो या कुनै अत्यावश्यक काम गर्नलाई बाहिर निक्लिनु भयो भने एउटा मास्क लाएर हात सेनिटाइजर गरेर जानुहुन्छ।
किनेर फेरि घर आउनुहुन्छ होइन। यो गर्दा तपाईँलाई कोरोना सर्ने चान्स कति छ त? त्यति नै चान्स चाहिँ अब भोलि अब अस्पतालमा आएर ट्रिटमेन्ट गर्दा या त्योभन्दा नि कम चान्स होस् भन्ने उद्देश्यले नै हामीले यो अलि अगाडि बढायौँ र हामीले यसमा पूर्ण तयारी छ हाम्रो होइन।
राइट।
अब टोटल्ली नै अब त्यो हामी त्यसलाई अब सर्नै दिन्नौँ भन्ने त होइन होला हजुर, तर म्याक्सिमम् हामीले रोक्छौँ।
जस्तै राइट, यहाँले भन्नुभयो कि कोरोनाको उपचार गर्ने डिपार्ट फरक छ, त्यहाँ उपचार गर्ने स्वास्थ्यकर्मीहरू फरक हुनुहुन्छ र अन्य जनरल खालका बिरामीलाई उपचार गर्ने स्वास्थ्यकर्मी डक्टर्सहरू कोरोनाको डिपार्टसँग टचमा आउनु भएन।
हजुर हजुर, सबै
त्यसले गर्दा आम मान्छेहरू जो अरू बिरामीहरू आउनुहुन्छ त्यो अवस्थामा पनि उहाँहरूले पनि कोरोना पनि सर्छ कि अरू मान्छे पनि यहाँ छन् भनेर चिन्ता गर्नुपर्ने अवस्था चाहिँ छैन।
एकदम त छैन छैन।
एकदमै आइसोलेटेड ढङ्गबाट अथवा फरक ढङ्गबाट उपचार भइरहेछ भन्ने कुरा चाहिँ नि आम मानिसहरूलाई त्यो कुरो दिन सकियो।
हजुर हो, त्यो पनि हो, तर यो चाहिँ अब लक्षण भएकाहरूमा हो नि त। अब कतिजना आउनुहुन्छ लक्षणै हुँदैन, अब के गर्ने त भन्दाखेरि हरेकले हरेकलाई छ भनेर हेर्ने, अँ अँ अँ
हेर्ने यहाँले भन्नुभयो नि कम्युनिटीमा बरु हस्पिटलमा बरु सेपरेट छ, कम्युनिटीमा त सबै मान्छे मिसिरहेको छ, कसलाई छ कसलाई छैन सबैले बोकेर हिँडेको हुनसक्छ।
अँ मिसिरहेछन् एकदम।
त्यो अर्थमा
हामी डक्टरले पनि एउटा डक्टरलाई पनि छ भनेर मान्ने, त्यो डक्टरले हामीलाई पनि छ भनेर मान्ने, प्रिकसन लिने।
हो।
यो बाहेक अरू विकल्प छैन नि यो मान्छे कस्तो स्थिति आयो भन्दाखेरि मान्छे अब आत्महत्याको सङ्ख्या बढेर कहाँ पुगिसक्यो, तर मान्छे होइन डराएर घर बसेको छ।
हजुर।
अरू प्रिभेन्टेबल डेथहरू हुन्छ नि, जस्तो जसलाई हामीले उपचार गर्न सक्छौँ, रोक्न सक्छौँ, ती मान्छेहरू डराएर आफ्नै घरमा पिल्छेर बसेको नि अलिक अवस्था छ।
हजुर
त्यही भएर अब यो सबै अस्पतालहरूले यस्तै वातावरण चाहिँ बनाउनु पर्ने चाहिँ मैले आवश्यकता चाहिँ देखाएको छु।
हजुर। जस्तो जति बेला कोरोना कम थियो नेपालमा त्यो बेला मानिसहरू असाध्यै डराउँथे।
हजुर हजुर
अहिले जब कोभिडका बिरामीहरू बढ्दै गएका छन्, मान्छेहरू खुलेआम हिँड्न थालिराखेका छ।
हो
तर पनि प्रिकसन त अप्नाउनु पऱ्यो नि। कतिपय हकमा चाहिँ नि मल्टिपल हेल्थ प्रब्लम भएको सुगर, प्रेसरको, मुटु रोगीहरू, मृगौला रोगीहरूको चाहिँ डेथ हुन्छ, अरू नर्मल बिरामीहरूको चाहिँ खासै डेथ हुँदैन भन्ने खालका कुराहरू भनिदिए तापनि कुनै पनि रोग नलागेका मान्छेहरूको पनि मृत्यु भएको छ कोरोनाको कारणले।
हो भएको छ, डेफिनेटली भएको छ।
अब मेडिकली भन्दाखेरि त्यो अवेरनेस आफ्नो ठाउँमा छ, अब प्र्याक्टिकली हामीले चाहिँ कसरी सचेत रहने अथवा कसरी सुरक्षित रहने त्यसको केही टिप्सहरू दिनुहोस् न यहाँले।
त्यसमा मुख्य त सबैलाई थाहा भएकै कुरा मिडियामा टन्न आइरहेछ।
हजुर।
एउटा मास्क लगाइदिनु पऱ्यो, हातहरू सफा राखिदिनु पऱ्यो, साबुन पानीले होस् या सेनिटाइजरले धोइदिनु पऱ्यो र सामाजिक दूरी एउटा कायम गरिदिनु पऱ्यो। यो तिनवटा बेसिक कुरा गरेर पनि हामीले यो कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ जस्तो लाग्छ। अब यो प्रुभन पनि यही नै छ हजुर। अब त्यही नै गर्नु पर्यो र हाम्रो एउटा हरेक नागरिकले एउटा सचेत भएर मलाई भन्दा नि मैले अब अरूलाई नि सार्न सक्छु है, त्यो चाहिँ एउटा बुझिदिनु पऱ्यो क्या। नभए आजकल स्वार्थी हुनु भएन होइन, खालि मलाई भएको छैन के मतलब छैन भन्न चाहिँ पाइएन।
हजुर।
त्यो एउटा राष्ट्रिय दायित्व पनि हरेक जनताको, त्यति गऱ्यो भने पनि निकै ठिक हुन्छ होला मेरो विचारमा।
हजुर। हजुर। अब हामी यहाँको स्पेसलाइजेसनतिर जान्छौँ।
हजुर
न्युरोसर्जन, टाउको अपरेसन गर्ने डक्टर भनेपछि अलिकति कम्प्लिकेटेड कुराहरू आउँछ।
हजुर
बाहिर जनरली टाउको ठोकियो, बाहिर सामान्य घाउचोटका कुरा भन्दा भित्र कहिलेकाहीँ हुन्छ बिरामी प्यारालाइसिस भयो, उसको स्ट्रोक भयो, प्यारालाइसिस भयो, टाउको अपरेसन गर्नै पर्ने स्थितिमा आयो भनेर आम मान्छेले भनिरहेको हुन्छ र टाउको अपरेसन हुँदैछ भने हुन्छ।
हजुर हजुर हजुर
अब त्यो स्ट्रोक हुँदा, प्यारालाइसिस हुँदाखेरि टाउको अपरेसन गर्नुपर्ने जटिलता भनेको कति बेला आउँछ डाक्टर साहब? त्यो रगत जमेको बेला मात्रै हो अथवा चाहिँ त्यो ब्रेन ह्यामरेज भएर रगत चाहिँ ब्लिडिङ भइरहेछ त्यहाँ टाउकोभित्र होइन, प्रेसर हाईका कारणले पनि हुन्छ नि।
हजुर हजुर
त्यो अवस्थामा अपरेसनै गर्नुपर्ने जटिलता कति बेला देख्नुहुन्छ यहाँले?
हुन्छ हुन्छ। यस्तो हो, अब टाउकोमा रगत जम्ने एउटा हुन्छ स्ट्रोक, अब अर्को चाहिँ रगत नपुगेर प्यारालाइसिसको एट्याक भन्छ, इन्फाक्सन भन्छ, त्यो हुन्छ है। अब रगत मेनली चाहिँ हामीले शल्यक्रिया चाहिँ रगत जमेकोहरूमा धेरै मात्रामा हुन्छ। अब त्यसको पनि सर्टेन भोल्युम हेरेर हामी त्यस्तो गर्छौँ। तर कस्तो हुन्छ, मान्छेलाई रगत जम्यो टाउकोमा, एक साइड काम गर्दैन, मान्छे अचेतन भएर आउँछन् होइन, सिटी स्क्यान हुन्छ उहाँहरूको। त्यसपछि उहाँको चेतनाको स्तर र स्क्यानमा रगतको मात्रा त्यो हेरेर चाहिँ हामी एउटा आँकडा गर्छौँ, एउटा डिसिजन लिन्छौँ कि यसलाई अपरेसन गर्ने कि शल्यक्रियाद्वारा उपचार गर्ने कि औषधिले उपचार गर्ने भनेर। अब जुन चाहिँ बिरामीहरूको चेतनाको स्तर एकदमै कम भए हुन्छ र रगतको मात्रा एकदमै धेरै हुनुहुन्छ, त्यस्तोलाई चाहिँ हामीले अपरेसनमा लिएर जान्छौँ।
अब त्यो बाहेक जुन चाहिँ इन्फाक्सन भने नि, त्यो जुन चाहिँ रगत सप्लाई कम भएर एउटा ब्रेनको पार्टै काम नगर्ने, त्यस्तो ब्रेन डेथ होइन, त्यस्तो ब्रेन डेथ भन्नु त पाइएन, certain part of the brain is dead भन्नु पर्ला।
ब्रेन डेथै हुन्छ त्यो।
अब त्यस्तोमा चाहिँ हामी एकदमै धेरै यो जुन चाहिँ मरेको ब्रेनको टिस्यु हुन्छ नि, यो चाहिँ सुन्निन्छ।
हजुर।
यदि त्यो सुन्निएर टाउकोभित्र चाप भयो भने चाहिँ हामी शल्यक्रियामा जान्छौँ, होइन भएन त यसलाई औषधिले नै सामान्यतः उपचार हुन्छ। र यस्ता बिरामीहरूलाई चाहिँ लामो समयसम्म पनि अब एउटा हात वा हात खुट्टा नचल्ने, मुखहरू टेढो हुने, त्यो चाहिँ अब कोही कोहीलाई चाहिँ फिजियोथेरापीहरू गरेर केही हदसम्म ठिक हुने र कोही कोहीमा चाहिँ त्यस्तो राम्रो नहुने पनि हामीले पाएका छौँ।
हजुर।
तर अब शल्यक्रिया हुने मुख्य कारण यो दुईवटा मेन भए।
त्यस्तो ब्रेन हेमोरेज, त्यहाँ चाहिँ ब्लिडिङ छ, धेरै रगत जमिसकेको छ अथवा रगत चाहिँ पोखिरहेको छ ब्रेनका चाहिँ नि नसाहरूबाट फुटेर, त्यो अवस्थामा अपरेसन भयो र निको भयो भन्ने कुराहरू सुन्नमा आउँछ।
हजुर हजुर, यसलाई हजुरले हजुर
अपरेसन गर्नै नपर्ने भनेको त औषधि खाएर पनि ठिक हुन्छ, अलि माइनर केसेसहरूमा भने अलिकति कम्प्लिकेटेड भयो भने अपरेसन गर्नुपर्ने हुन्छ त्यो बेला पनि।
हजुर, यस्तो रगतको मात्राले हो बेसिकली। एउटा हुन्छ हाम्रो यो, तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ हाम्रो दिमाग चाहिँ टाउकोभित्र छ, हड्डीभित्र छ, अरू ठाउँ छैन। तर जस्तो तपाईँ हातमा चोट लाग्यो भने सुन्निन्छ नि त हाम्रो, तर त्यो ठाउँ छ नि त सुन्निने त केही फरक पर्दैन। तर टाउकोभित्र चाहिँ एउटा तपाईँको स्पेस भनौँ न, लिमिटेड स्पेस छ हामीसँग। त्यही भएर त्यहाँ ब्लिडिङ भयो भने त्यो एक्स्ट्रा त्यो टाउकोभित्र आएर टाउकोमा चाप बढ्न थाल्छ। त्यस्तो बेलामा चाहिँ अपरेसन गर्ने हो। तर कतिजना तपाईँले भन्नुभएको छ ठिक भएर जानुभयो भन्नुहुन्छ नि, त्यो हुन्छ ब्लिडिङमा हुँदा एउटा जस्तो एउटा बम ब्लास्ट हुन्छ नि, एउटा इम्प्याक्ट हुन्छ नि, इम्प्याक्टले गर्ने एउटा ड्यामेज ब्रेनलाई एउटा कुरो, अर्को दिमागभित्र चाप बढेर हुने ड्यामेज अर्को। त्यो स्टार्टिङमा ब्लिडिङ हुँदाखेरि जुन चाहिँ ड्यामेज हुन्छ नि, त्यसलाई त हामी केही गर्न सक्दैनौँ, त्यो विथ टाइमै ठिक हुनसक्छ। तर त्यो चापले गर्दा ब्रेनलाई अरू ड्यामेज नहोस् भन्नलाई चाहिँ हामीले बेसिकली शल्यक्रियामा लाने गर्छौँ।
अक्सर मान्छेहरू टाउको अपरेसन गर्न अलि डराइरहेका हुन्छन्।
हजुर हजुर,
अब 50-50 अपरेसन पश्चात जीवन बाँच्न नि सक्छ, नहुन नि सक्छ। एउटा पेसेन्टलाई एक खालको चाहिँ कन्सेन्ट गराएर, कन्भिन्स गराएर अपरेसन गरिन्छ जनरली अपरेसनहरूमा।
हजुर हजुर हजुर,
त्यसमा अपरेसन भइसकेपछि पनि 6 महिना, 1 वर्ष, 2 वर्षमा मान्छेको सर्टेन डेथ हुन्छ। टाउको अपरेसन गरिसकेपछि लाइफ चाहिँ अलिकति लङ लास्टिङ जाँदैन भन्ने खालको कुरो सुन्नमा आउँछ र कहिलेकाहीँ प्र्याक्टिकली त्यस्ता घटनाहरू देखिएका नै हुन्छन्।
हो, हजुर हो
भनेको टाउको अपरेसनले जीवनलाई नै एक खालको चाहिँ नि एउटा दीर्घायु बनाउन नसक्ने हुन्छ कि त्यो ब्रेन अलिकति सेन्सिटिभ पार्ट्स भएको हुनाले कसरी लिने यसलाई चाहिँ?
हो, डेफिनेटली त्यो चाहिँ हो। त्यो चाहिँ यस्तो मैले अघि भने नि, प्राइमरी इम्प्याक्ट भन्छ हामी। फर्स्टमा त्यो ब्लिड हुँदाखेरि जसले चाहिँ ड्यामेज गर्यो नि, त्यसलाई हामी केही गर्न सक्दैनौँ। अहिले मैले त्यही कुरा भने। त्यही भएर हजुरको अब त्यसले गर्दा ब्रेनमा चाहिँ कस्तो छ भने त्यो तपाईँको छाला काट्यो भने त फेरि पलाएर आउँछ, जोल्टी त थाहा पनि हुँदैन, हड्डी फ्र्याक्चर भयो भने जोल्टी दिन्छ।
हो। हो।
नसामा त्यस्तो हुँदैन। एकचोटि त्यो नसा मऱ्यो भने अब मऱ्यो मऱ्यो, त्यो फेरि फर्केर आउने कुनै तरिका छैन हजुर है। अब त्यही भएर चाहिँ त्यस्तो हुने हो होइन। अब शल्यक्रिया चाहिँ यस्तो ब्लिडिङ भएको टाउकोमा हेमोरेज भएको भन्नुभयोमा चाहिँ हामीले ज्यान बचाउने प्रयासमा चाहिँ गर्छौँ, त्यसलाई ज्यान बचाउने प्रयास गर्छौँ र उहाँको जुन चाहिँ डेफिसिट भन्छौँ हामी, दाहिने साइड कमजोर छ भने त्योभन्दा बढी कम नहोस्, बरु यसमा अलिकति ठिकै भएर जाओस् भन्ने चाहिँ हाम्रो अपरेसन उद्देश्य हुन्छ। त्यसलाई हामी टोटली नै ठिक गरेर पहिला जस्तो बनाउन सक्दैन।
दाहिनेतिर रगत जमिया छ भने देब्रे हात नचल्ने खुट्टा, देब्रेतिर रगत जमाएको छ भने दाहिने हात खुट्टा नचल्ने, त्यो एन्टी खालको एन्टी डिरेक्सन त्यस्तो चाहिँ स्टिमुलेसन हो बडीको है।
हजुर हो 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 छ, रिप्रेजेन्टेसन हुन्छ। तपाईँको शरीरको सबै जुन अङ्गहरू छ नि, त्यो चाहिँ तपाईँको दिमागमा गएर त्यसको एउटा रिप्रेजेन्टेसन छाप हुन्छ क्या।
राइट।
त्यहाँको फाइबरहरू भन्छौँ, यन्त्र त तारहरू भनौँ न, तारहरू यहाँबाट हुँदै हुँदै ब्रेनबाट स्पाइनल कर्ड हुँदै आएका हुन्छन् होइन।
तारहरू।
त्यो चाहिँ अब दाहिनेतिरको एक ठाउँमा आएर देब्रेतिर गएको हुन्छ, देब्रेतिरको आएर दाहिने ठाउँमा गएको हुन्छ होइन। त्यो चाहिँ टाउको माथिल्लो भागको कुरा हो। तल्लो भागमा केही भयो भने त जुन साइडमा हो त्यही साइडमै हुन्छ समस्या।
मुटु बढी सेन्सिटिभ मान्ने कि टाउको ब्रेनलाई बढी सेन्सिटिभ मान्ने त?
अब सेन्सिटिभ चाहिँ दुवै नै हो।
दुवै हुन्छ है।
अब त्यो छैन यो छ, त्यो छ त्यो छैन भने त काम चलेन।
राइट।
अब मेरो विचारमा त्यस्तो छुट्याउनु अलिक नमिल्ला कि अब छ नि।
कनेक्सन छ एकअर्कामा। ब्रेन डेथ भयो भने मान्छेको डेथ हुन्छ, हार्ट एट्याक भयो हार्टले काम गर्न छोड्यो भने मान्छेको डेथ हुन्छ, एक अर्थले होइन,
यस्तो हार्टले चाहिँ काम गर्न छोड्यो भने त अब सकेको।
सकियो।
अब ब्रेन डेथ चाहिँ कस्तो भन्छ, कति ब्रेन डेथमा चाहिँ ब्रेनले चाहिँ काम गर्न छोड्छ, तर मुटु चाहिँ मान्छेको चलिरहेको हुन्छ, तर त्यो मान्छे कुनै कामको पनि भएन त्यसपछि।
हजुर, चलिराखेको हुन्छ। ब्रेन डेथ भइसक्यो तर मुटु चलिरहेछ भने नि मान्छेको क्वालिटी अफ लाइफ मात्रै होइन कि मान्छे होसमै हुँदैन, उसको सर्टेन डेथ त आइहाल्यो नि त।
होइन त्यो मान्छे होइन,
ब्रेन डेथ भएपछि मान्छेको डेथ पनि त हुन्छ, बरु 2-3 दिन ढिलो होला, 5-10 दिन ढिलो होला, होइन?
यो होइन, ब्रेन डेथ भएपछि फर्किने चान्स छैन। तर यो अवस्थामा चाहिँ हामी के गर्न सक्छौँ, अर्ग्यान डोनेसनको लागि उहाँहरूलाई काउन्सिल गर्न सकिन्छ।
राइट।
उयो किडनी डोनेट गरिदिनुहोस्, कर्निया डोनेट गरिदिनुहोस्, कोही मान्छेलाई फाइदा हुन्छ भन्दाखेरि यो स्थितिमा चाहिँ त्यो गर्न सक्ने भएर नि यसको ब्रेन डोनेट चाहिँ हुँदैन हजुर।
ए हजुर, ब्रेन डोनेट हुन्छ, के चाहिँ डोनेट गरेर हेल्दी बनाउने त?
होइन, ब्रेन डेथ भएको बिरामीले कुनै अर्को उसले चाहिँ, तर मुटु चाहिँ तपाईँको चलिरहेछ, ब्रेन डेड भइसक्यो, यो अवस्थामा चाहिँ उसले आफ्नो अरू अब अङ्ग, किडनी आफ्नो, यो आँखाको कर्निया भन्छौँ त्यो, या अरू कुनै पनि अङ्ग
अरू पार्ट्स डोनेट गर्न पायो। हजुर, भइसक्यो। ओके, अँ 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 त्यो चाहिँ अरू दिन सक्ने भयो, दान दिन सक्ने भयो, तर त्यो स्वयं व्यक्तिको ब्रेन चाहिँ फेरि ब्याक टु नर्मल चाहिँ हुँदैन।
दान दिन सक्ने। नो नो नो, क्यानट, इम्पोसिबल कुरा।
राइट, ओके, यहाँनिर कुरा। डाक्टर साहब, हामी टाउको अपरेसनमै छौँ आज चाहिँ।
हजुर
कहिलेकाहीँ ट्युमर भयो, ब्रेन ट्युमर भयो, त्यो ट्युमर भएको कारणले त्यो व्यक्तिको डेथ भयो कसैले भनिरहेको हुन्छ।
हजुर हजुर, हो
ब्रेन ट्युमर भयो, ट्युमरको अपरेसन गर्नु छ भन्ने कुराहरू हुन्छ।
हो
त्यो ट्युमर त्यो मांसपेशीको पिण्ड हो अथवा पानीको डल्ला हो अथवा के चाहिँ कारणले त्यो ट्युमर बढिरहेको हुन्छ ब्रेनमा?
हो, यस्तो हुन्छ। ब्रेन अब जुन चाहिँ ट्युमरहरूलाई हामीले एउटा वर्गीकरण गर्दाखेरि चाहिँ एउटा हुन्छ क्यान्सर टाइपको, अर्को हुन्छ बेनाइन भन्छौँ हामी, क्या त्यही खालको मासुको डल्लो भनौँ न।
हजुर।
अब जुन चाहिँ क्यान्सरस छन् त्यसको ट्रिटमेन्टको उद्देश्य प्रणाली अब अर्कै छन् भने जुन चाहिँ बेनाइन हुन्छ, जो चाहिँ अब एकचोटि निकालेपछि पलाउन सक्ने सम्भावना कम भएकाहरू भनौँ न, त्यसको चाहिँ हामीले ट्रिटमेन्ट प्रणाली अब अलग्गै राख्छौँ है। अब एउटा हाम्रो ब्रेन ट्युमरहरूको ठुल्ठुला छन्, धेरै छन्। अब एउटा मेनिन्जियोमा भन्छ, ग्लायोमा भन्छ। यस्तोमा चाहिँ हाम्रो ग्रेड 1, ग्रेड 2, ग्रेड 3, ग्रेड 4 भन्ने हुन्छ। अब ग्रेड 1 र ग्रेड 2 भनेको अलिकति कम डर लाग्दा भए, राम्रो हुने खालका भए। अब ग्रेड 3 र ग्रेड 4 भनेको चाहिँ अब क्यान्सरतिर गयो भनौँ तपाईँले
हरेक ट्युमर क्यान्सर हुन्छ?
हुँदैन, त्यो त डेफिनेटली हुँदैन है। त्यही भएर यो ग्रेडिङको कुरा आउँछ। अब त्यस्तो ग्रेड 1 र ग्रेड 2 त म्याक्सिमममा चाहिँ एकचोटि तपाईँले अपरेसन गरेर फालिदिएपछि आउन सक्ने चान्स एकदमै मतलब मिनिमम चान्स छ भनौँ। तर अब ग्रेड 3, ग्रेड 4 का चाहिँ अब फेरि फेरि अपरेसन गर्नुभयो, रेडियोथेरापी दिनुभयो, किमोथेरापी दिनुभयो भने नि फेरि पलाउने चान्सहरू एकदम धेरै हुन्छ। त्यही भएर अब यसरी चाहिँ हामी वर्गीकरण गर्छौँ। अब ब्रेन ट्युमर भएको सबै पेसेन्टहरू अब मर्छन् भन्ने होइन, अब त्यही ग्रेड हाई ग्रेडहरूको चाहिँ ज्यान बचाउन अलिक गाह्रै पर्छ।
कतिपय केसहरूमा चाहिँ नि सर्जरी हुँदाहुँदै, अपरेसन हुँदाहुँदै पनि ब्रेन भनौँ न बिरामीको डेथ हुन्छ भने कतिपय अवस्था निको भयो तर ब्याक टु नर्मल लाइफ छ। तर नर्मल लाइफ हुँदाहुँदै पनि हिँडडुल गर्छ, खाना खान्छ, सबै कुरा गर्छ, तर त्यो इफेक्टको कारणले पछि पनि मृत्यु भइरहेको हुन्छ, केही समयपछि पनि मृत्यु भएको देखिन्छ।
हजुर,
यो अर्थले टाउको अपरेसन भइसके पछाडि व्यक्तिको लाइफ चाहिँ जो 50 वर्षको मान्छेको अपरेसन गरियो भने 70-80सम्म बाँच्ने सम्भावना चाहिँ अन्य मान्छेको तुलनामा चाहिँ कमी नै हो, होइन?
त्यस्तो भनेर कम भन्न त मिल्दैन ऋषि।
हजुर।
अहिले यो पहिला त थियो होला, अहिले चाहिँ कस्तो भएछ भन्दाखेरि यो इन्फ्रास्ट्रक्चर भयो, उपकरणहरू नयाँ नयाँ आएका छन् होइन, पूर्वाधारहरू धेरै भइसके, प्लस स्किल र टेक्नोलोजीमा जुन चाहिँ एउटा एडभान्समेन्ट आएको छ, यसले त एकदमै कम गरेको छ। एउटा बिनाइन ब्रेन ट्युमरको अपरेट गरे मान्छेलाई उसले अरू मान्छे जस्तै नर्मल जिन्दगी बिताउन सक्छ है। तर त्यो ब्रेन ट्युमर कुन ठाउँमा छ, मैले भने नि यो हात एक साइडमा हुन्छ, एक साइडको एक साइडमा हुन्छ तपाईँले भन्नुभयो। अब त्यो ठाउँलाई नै ड्यामेज गरेछ भने त त्यो ट्युमरले हामी केही गर्न सक्दैनौँ हजुर। त्यो पनि फिजियोथेरापी यता गरेर केही हदसम्म ठिक हुन्छ। कतिहरूको चाहिँ क्वालिटी अफ लाइफ पनि खराब भएको स्थिति छ। अब यो ग्रेड 4 भने ग्रेड 3 ग्रेड 4मा चाहिँ हामीले आजकल बिरामीहरूलाई अप्सन दिन्छौँ क्या, हेर्नुहोस् यो पलाएर नै आउन सक्छ होइन, चान्स छ। यो चाहिँ यो तपाईँहरूको चोइसको पनि कुरा हो कि। अब कतिपयले भन्नुहुन्छ कि होइन जे हुन्छ सबै गर्नुपर्छ, रेडियो किमो जे छ हामी गर्छौँ भन्ने खालको एउटा बिरामीहरू हुन्छ नि, कोही छैन होइन अब बिना अपरेसनै 8-9 महिना बाँचिन्छ भने let's live a quality of life, longevity भन्ने क्वालिटी चाहिँ होस् हाम्रो भन्ने बिरामीहरू पनि हुनुहुन्छ है। त्यही भएर यस्तो केसमा चाहिँ हामी अप्सन दिन्छौँ। तर अब अरू सिम्पल बेनाइन ट्युमरहरूमा त त्यस्तो नर्मली लाइफ बिताएको धेरै हाम्रो धेरै बिरामीहरू हुनुहुन्छ, त्यस्तो त होइन।
र कहिलेकाहीँ फिजिकल एक्सर्साइज, फिजियोथेरापी गरेको कारणले पनि ब्रेन सेलहरूलाई एक्टिभेट गर्न सकिन्छ भन्ने कुराहरू आउँछ।
हजुर हजुर
कहिलेकाहीँ ब्रेनको क्वालिटी के छ, ब्रेनको लेभलको आधारमा हातखुट्टा चलिरहेको हो भन्ने कुराहरू आउँछ।
हजुर, ओहो,
यो कुन कुरालाई चाहिँ आधार मान्ने? अब हातखुट्टाको मोमेन्ट राम्रो भइरहेछ भने पनि ब्रेनका अलिकति चाहिँ नि इनएक्टिभ सेलहरू एक्टिभ हुन थाल्ने, यो पनि एक्सर्साइज इम्पोर्टेन्ट हो।
एक्टिभ हो, एकदम इम्पोर्टेन्ट हजुर। यो अब जस्तो भन्नु एउटा प्यारालाइसिस भएको बिरामीको एक साइडको ब्रेनै छैन, डेड भयो एक साइडको मात्रै, मान्छे ठिक छ एक साइड काम गरेको छैन भने त अब त्यसलाई गाह्रै पर्छ। तर अब एउटा सानो पार्ट मात्रै हजुरको मरेको छ भने त त्यो मान्छेहरूले फिजियोथेरापी एक्सर्साइज गरेर ब्रेनलाई ट्युन गर्न सकिन्छ है। या त्यो भागको ब्रेनले काम गरेन भने कहिलेकाहीँ अपोजिट साइडको ब्रेनले पनि त्यो पार्टलाई टेक ओभर गर्छ। त्यही भएर फिजियोथेरापी गर्नु चाहिँ अति नै यस्तो केसमा आवश्यक हुन्छ। प्लस यो हात खुट्टा नचलाएर हात खुट्टा अरो हुने हुन्छ, कक्रक्क पर्ने हुन्छ, यस्तो कन्ट्र्याक्चर भन्छ हामी, कडा भएर हातै यस्तो हुने स्थिति हुन्छ, घाउहरू हुने, त्योहरूलाई रोक्नलाई पनि फिजियोथेरापीले एकदम धेरै मद्दत गर्छ।
हजुर। मसल क्र्याम्प हुने, मसलहरू जाम हुने, त्यो चल्न छोडेपछि ग्रेजुअली चाहिँ नि त्यसका चाहिँ सेलहरू, नर्भ्स फाइबर्सहरूले पनि काम गर्न छोडे पछाडि अब फेरि एक्सर्साइजले पनि एक्टिभ हुन्छ हातखुट्टा भने इक्वली ब्रेन पनि एक्टिभ हुन सक्ने सम्भावना चाहिँ रह्यो।
छोड्ने हजुर एक्चुअली हो। तर यो यस्तो यो अर्ली
थोरै होला, डेभलपमेन्ट एकदम कम होला होइन यसको चाहिँ है।
आशावादी हौँ, प्रयास जारी राखौँ भन्ने चाहिँ हो।
हजुर।
तर यो चाहिँ तपाईँले अर्ली स्टेज भन्छ नि, त्यो गऱ्यो भने यसको फाइदा हुन्छ।
हो।
अब त्यो कक्रक्कै परेर त्यो स्टेजमा 3-4 महिनापछि गर्छु, 1 वर्षपछि गर्छु भने त त्यसको फाइदा छैन। नसाहरू जुन चाहिँ ड्यामेज भएको हुन्छ नि त्यसमा केही न केही हदसम्म चाहिँ ठिक हुन्छ पनि, त त्यसको 1 वर्षभित्र 1.5 वर्षभित्र स्टार्टिङदेखि टाइम फ्रेम हुन्छ कि त्यो बिचमा हामीले फिजियो गरेर गर्न सक्यो भने बेटर, होइन 1 वर्ष रहेछ 1 वर्षपछि गर्छु भने चाहिँ त्यो फेरि त्यो चाहिँ गाह्रो सकिँदैन, त्यो गाह्रो कुरा।
डाक्टर, हामीले टाउको अपरेसनलाई केही कुरा गरिराखेका छौँ।
हजुर
अब टाउकोभित्रको मस्तिष्क, त्यो ब्रेनलाई हेल्दी राख्नको लागि त्यहाँ चाहिँ स्ट्रोक पनि नआओस् अथवा ट्युमरहरू नपलाउन् भन्नुको लागि मान्छेले अरू होइन ग्यास्ट्रिकबाट बच्नको लागि, किडनीबाट बच्नको लागि धेरै उपायहरू अप्नाइरहेको हुन्छ होइन।
हजुर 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 हजुर
मुटुलाई स्वस्थ राख्न हिँडडुल गर्ने, एक्सर्साइज गर्ने सबै कुराहरू रहन्छन्।
हजुर
त्यो मस्तिष्कलाई हेल्दी राख्नको लागि जहाँका नसाहरू नखुम्चिउन्, ब्लड सर्कुलेसन इनफ होस्, साथसाथै ट्युमरहरू नपलाउन् भन्नको लागि मस्तिष्क हेल्दी राख्ने उपायहरू के हुनसक्छ?
हजुर। अब यो स्ट्रोकबाट बच्नलाई उपायहरू छन्, जस्तो तपाईँ हार्ट अट्याकबाट बच्न छ नि उपाय, चिल्लो पिरो कम खाने होइन, स्मोकिङ नगर्ने, खानपिन ठिक राख्ने, ब्लड सुगर ठिक राख्ने, ब्लड प्रेसर ठिक राख्ने, कोलेस्ट्रोल लेभल ठिक राख्ने, यो सबै त्यहाँ पनि लागु हुन्छन् है, सबै सेम हो है। तर अब ट्युमर हुन नदिने यस्तो चाहिँ कुनै पद्धति छैन हजुर। यो अब जसरी नै हुन्छ, किन हुन्छ भनेर एकदम ठ्याक्क भन्ने त कुरा थाहा भएन हजुर।
ट्युमर त जसरी हुनसक्छ, मेडिकली त केही हुन्छ होला नि, यहाँहरूको स्टडीले, यहाँहरूको रिसर्चले ट्युमर किन डेभलप भइरहेछ मान्छेको मस्तिष्कभित्र भन्ने कुरा।
अब जेनेटिकले भन्छ, एउटा जेनेटिक्स पनि हो, वंशाणुगत आयो, त्यो भएमा म्युटेसन भयो भन्ने हुन्छ है।
वंशाणुगत आयो कोही। हजुर।
कोही कोही बेला कहिले बच्चामा चोट लागेकोहरूमा सानोतिनो पछि आएर ट्युमर हुन्छ भन्ने पनि स्टडीहरूले देखाएका छन्। तर अब त्यो ठ्याक्क यो गऱ्यो भने चाहिँ ब्रेन ट्युमर हुनु नदिने भन्ने चाहिँ त्यस्तो चाहिँ छैन।
अझै यो अध्ययनको विषय नै छ है।
अध्ययनकै विषय एकदम।
अब स्वस्थ मान्छे बाहिर हेर्दा हेल्दी छ, खानपान लाइफस्टाइल एकदमै उसको राम्रो छ होइन, हेल्थमा एकदमै अवेरनेस छ, ऊ एकदमै अवेर छ भने पनि कहिलेकाहीँ स्वस्थ सुन्दर फिट मान्छे पनि ब्रेन ट्युमर भइरहेका घटनाहरू देखिन्छन्।
हुन्छ हुन्छ, ओहो
यो चाहिँ नि लकिली अथवा ब्याड लक यी कुराहरू भन्न मिल्ने हुन् कि अथवा यो शरीर हो, मांसपेशीको पिण्ड हो, कहाँ कति बेला के हुन्छ यो चाहिँ यसको केही भर गर्न सकिन्न भनेर लिने हो।
एक्ज्याक्टली त्यही नै हो क्या। एकदम तपाईँ हो, त्यही हो।
हो।
ट्युमर र क्यान्सरलाई त त्यही भन्नुपर्ने स्थिति नै छ अहिले होइन। स्क्रिनिङहरू गर्छौँ हामी, टाउको दुख्दाखेरि स्क्यान गर्छौँ है, कोही कोहीमा देखिन्छ, सानो देखिन्छ, त्यसलाई हामी फलोअप गर्छौँ, 6 महिना 1 वर्षमा स्क्यान गर्छौँ।
हजुर।
अब कोही कोहीमा देखिँदैन हजुर, 6 महिनापछि एक्कासी ठुलो ट्युमर हुन्छ, त्यसलाई हामी के गर्ने हो, त्यो उपाय छैन।
कहिलेकाहीँ मान्छेमा सामान्य टाउको दुख्दैमा त्यो चाहिँ नि ट्युमर भयो कि होइन, अरू कुनै कारण भयो कि, टाउको झम्म हुनु अथवा दुखिरहनु यो माइग्रेन हो कि ट्युमर हो कि, यो खालको आशंका बढिरहेको, त्यसले गर्दा सिटी स्क्यान एमआरआई गर्नुपर्ने जरुरत पनि होला।
ट्युमर भयो, हो एकदम एकदम हजुर हो होला। त्यो चाहिँ डर कम गर्न धेरै भएको छ आज सिटी स्क्यानहरू होइन।
हजुर।
तर मान्छेलाई अब भन्नु हामीलाई पनि त टाउको कति दुख्छ कति दुख्छ भन्नु, आजसम्म लाइफमा जहिले दुखिरहेको हुन्छ टाउको, एक दिन बिराएर दुख्ला, तर सबै टाउको दुखाइ ट्युमर त होइन। त्यही भएर चाहिँ मेन अब टाउको दुख्ने मेन समस्या चाहिँ माइग्रेनै हो है सबैहरूलाई।
टाउको दुख्नमा फिजियोलोजिकल्ली त्यहाँको ब्लड सर्कुलेसन नमिल्ने हो अथवा त्यहाँ चाहिँ एक खालको चाहिँ नि लिक्विड सब्सट्यान्सहरूको प्रेसर हुने हो अथवा ब्रेनको कुनै पार्ट्सहरू स्वेलिङ हुने हो अथवा के चाहिँ यो टाउको के कारणले दुख्छ त?
हजुर हजुर हजुर। यस्तो टाउको जुन चाहिँ तपाईँको दुख्छ नि त्यसमा एउटा टाउको भित्रको कारण र एउटा टाउको बाहिरको कारण होइन।
भित्रको कारणको कुरा।
टाउको भित्रको कारण चाहिँ हो टाउकोमा चाप बढेर दुख्ने हो कि तपाईँले भनेपछि ब्लिडिङ हुँदा पनि टाउकोमा दुख्छ, एकदम साह्रो दुख्छ टाउको होइन। ट्युमरले टाउको दुख्छ। अब दिमागभित्र पानीका घरहरू हुन्छन्, भेन्ट्रिकल्स भन्छौँ, त्यहाँ पनि पानी जम्मा भए पनि दुख्छ। टाउको भित्र केही भयो भने दुख्ने एउटा कुरो, टाउको बाहिर भयो भने टाउको चाहिँ दुख्छ, किनभने टाउकोले सबै कुराहरू त अब कन्ट्रोल गरिरहेको छ नि त, सबै कुराको रिप्रेजेन्टेसन छ टाउकोमा। यो चाहिँ मेन कारण हो। त्यो टाउको भित्रकै कारणले टाउको दुखाएको छ भने चाहिँ हामी शल्यक्रिया एउटा गरेर ठिक पार्न सकिन्छ। अब बाहिरी कारणको लागि चाहिँ बाहिरी कारण केले गर्दा टाउको दुख्यो त्यो चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
हामीले स्ट्रोकको सर्जरीको विषयमा, ट्युमरको सर्जरीको विषयमा कुरा गऱ्यौँ। कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, मान्छे दुर्घटनामा पर्छ, यो टाउको चाहिँ स्कल बक्स नै, यो टाउको हड्डीहरू नै फुटिरहेको हुन्छ, हड्डी फुटेर भित्र ब्रेनमै कोपिरहेको हुन्छ, भित्र पसिरहेको हुन्छ।
हजुर जान्छ जान्छ हो हजुर।
यस्तो बेलाको अपरेसन अलिक जटिल हुन्छ अथवा प्यारालाइसिसको बिरामीहरूको अपरेसन जटिल हुन्छ?
यो प्यारालाइसिस भन्दा नि यो ट्रमाको चाहिँ पेसेन्टको अब एकदम जटिल हुन्छ है।
यो जटिल हुन्छ। हजुर।
त्यहाँ अब हड्डीभित्र गएका हुन्छन्, टुक्राहरूभित्र गएका हुन्छन्, अब गिरीहरू बाहिर आइरहेको स्थिति पनि हुनसक्छ, फोहोर हुन्छ कतिमा होइन, कतिमा चाहिँ अब मान्छे लड्या हुन्छ, ब्रेनभित्रै माटो ढुङ्गाहरू पनि गए हामीले धेरै पाइरहेको हुन्छ यस्तो एक्सिडेन्टहरूको केसमा चाहिँ। यो चाहिँ अलिक धेरै जटिल हुन्छ त्यो सिम्पल एउटा ब्लिडिङको केसभन्दा पनि। तर अब टाउकोमा चोट लाग्यो, मान्छे अपरेसन भयो र ठिक भयो भने चाहिँ यसको आउटकम is better. स्ट्रोकभन्दा चाहिँ यसको आउटकम हुन्छ नि, एउटा बिरामी भोलि राम्रो एउटा क्वालिटी अफ लाइफ ठिक हुने चान्स चाहिँ यसमा अलिक बढी छ। अब स्ट्रोकको बिरामीमा त एकदमै ब्याक टु नर्मल लाइफ हुने चान्स बिफोर the accident भनौँ, इन्सिडेन्ट चाहिँ अलिक कम हुन्छ त्यस्तो।
कमै हुन्छ। जस्तो दुईवटा मृगौला मध्ये एउटा मृगौला मात्रै छ भने पनि मान्छे बाँच्छ।
हजुर
आन्द्रामा केही अल्सरहरू भयो, आन्द्राको पार्ट्सहरू केही काटेर फाले पनि बाँच्छ।
बाँच्छ। हजुर हजुर हजुर
ब्रेनमा इन्जुरिज भयो, चोट लाग्यो, ट्रमामा चोट लाग्यो कि ब्रेनका पार्ट्सहरू ड्यामेज भइरहेछ र त्यो सिलाउनै नमिल्ने, जोड्नै नमिल्ने भइरहेछ, त्यो पार्ट्स फाल्यो भने केही पार्ट्सहरू नहुँदाको अवस्थामा ब्रेनले एज अ नर्मल काम गर्न सक्छ अथवा लाइफ रहन्छ रहँदैन, कस्तो छ यो चाहिँ?
हजुर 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 सक्छ सक्छ, लाइफ रहन्छ है।
हो
ब्रेनमा चाहिँ अब हाम्रो सबै कामको एउटा सेन्टरहरू छ, केन्द्रहरू छन्।
हजुर।
अब जुन ठाउँमा चोट लाग्यो त्यो ठाउँले गर्ने काममा चाहिँ कमी हुन सक्ला, तर बाँकी ब्रेनले फङ्सन त गर्छ होइन। तपाईँको भनौँ कुनै एउटा ठाउँमा चोट लाग्यो भने अब कुन ठाउँ भने एक ठाउँमा यो फ्रन्टल भन्छौँ हामी, यहाँ टाउकोमा चोट लाग्यो त्यसले एउटा त्यसको एउटा फङ्सन छ नि त।
हजुर।
रिस राग यता हुने, मान्छेको सन्की हुने, अन्टसन्टो बोलिदिने, गाली गर्दै हिँडिदिने, त्यस्तो बिहेभियर चाहिँ आउन आउँदैन।
ए अँ, ब्रेन क्वालिटी चाहिँ नर्मल आउँदैन त्यसो भए है? टाउको अपरेसन राइट।
त्यो पार्टले गर्ने काम चाहिँ त्यस्तो होला, तर मान्छे बाँच्नु त बाँच्छ नि, त्यस्तो त होइन।
अझ मान्छ। टाउको अपरेसन गरेपछि त्यसका चाहिँ नर्भ्स फाइबरहरू कुन काटिए कुन जोडिए कता कता पऱ्यो भने थोरै एबनर्मलिटी, अलिकति असामान्य व्यवहार चाहिँ आउन थाल्छ।
थोरै आउन सक्छ त्यो ठाउँ हेरेर, तर त्यसलाई चाहिँ सबै ठाउँमा भएको पनि त्यस्तो हुँदैन।
राइट।
हेर्नुहोस्, एकदम मेन मेन ठाउँमा भयो भने मात्रै हुन्छ, अरू ठाउँमा लागेको त्यो ब्रेन बाहिरै आए पनि हुन्छ नि चोटपटकले मान्छेले नर्मल लाइफ तपाईँलाई थाहा पनि हुँदैन कि यसले टाउकोमा चोट लागेको छ भन्ने स्थितिको पनि मान्छेहरू हुन्छ।
जस्तो स्ट्रोक भयो, प्यारालाइसिस भयो भने मान्छेको स्पिच, यो बोल्ने भोइस नै हराइरहेको हुन्छ।
हजुर हो,
त्यसको कन्ट्रोल, यो भोइसको कन्ट्रोल, यो स्पिचको कन्ट्रोल पनि ब्रेनले नै गर्छ होइन?
ब्रेन ब्रेनले ब्रेन एकदम यस्तो हाम्रो ब्रेनमा राइट र लेफ्ट साइड छ नि त सबैतिर। Left side is more important भन्छौँ हामी, किनकि त्यहाँ सबै केन्द्रहरू सेन्टरहरू त्यहाँ धेरै छन्। अब जहाँ चाहिँ तपाईँको प्यारालाइसिस भएर त्यो स्पिचको जुन चाहिँ सेन्टरै तपाईँको मर्न गयो भने चाहिँ त्यो प्रब्लम आउँछ। अब कोही चाहिँ भने नबुझ्ने हुन्छन्, कोही चाहिँ कुरा बुझ्छन् तर भन्न सक्दैनन्।
भन्न सक्दैनन्।
त्यो चाहिँ कुन चाहिँ सेन्टर गयो भन्ने कुराको चाहिँ कुरा हो। त्यस्तो
अब टाउकोलाई स्वस्थ राख्नको लागि त हामीले जसरी मुटुलाई स्वस्थ राखिन्छ, त्यही नै फर्मुला एप्लाई गर्नु पर्यो।
एकदम त्यही नै फर्मुला लानु पऱ्यो। अब एक्सिडेन्ट हुन दिनु भएन, भए पनि हेलमेट सेलमेट लगाएर बाइकहरू चलाउनु पऱ्यो, प्रिकसन लिनु पऱ्यो, त्यो चाहिँ हो।
एक्सिडेन्ट। राइट। अक्सर केही मानिसहरू अझै पनि टाउको अपरेसन गर्दाखेरि डराइरहेका हुन्छन् होइन?
हजुर हजुर
अब त्यो हामी कहिलेकाहीँ अपरेसन थिएटर अगाडि उभिरहेका हुन्छौँ, बिरामीको आफन्तहरूसँग कुरा गरिरहेका हुन्छौँ, एउटा प्र्याक्टिकल लाइफमा पनि त्यो कुराहरू देखिरहेको हुन्छ।
हजुर हो,
सो सेन्सिटिभ, एकदमै टाउको अपरेसन भनेको बडा गम्भीर खालको अपरेसन हो, जीवन रहन नि सक्छ, नरहन नि सक्छ, डक्टरले पनि ट्राई नै गर्ने त हो होइन, फाइनल स्टेजसम्म ट्राई नै गर्ने हो।
नरहन सक्छ। ए डेफिनेटली हजुर।
यो अवस्थामा मान्छेहरूलाई कन्भिन्स गर्नको लागि अब त्यो अपरेसन नगरे पनि डेथ हुन्छ, अपरेसन गऱ्यो भने बाँच्ने सम्भावना हाई हुन्छ। यो खालको मोटिभेसन गर्नको लागि, यो खालको काउन्सिलिङ गर्नको लागि चाहिँ नि न्युरो सर्जनको कतिको एउटा इम्पोर्टेन्ट भूमिका हुन्छ पेसेन्ट पार्टीहरूलाई?
हजुर हजुर, त्यो चाहिँ एकदमै धेरै हुन्छ है। यसमा अब ट्रिक चाहिँ के भन्दा यसमा भन्दाखेरि जे छ त्यो क्लियरली भनिदिनु पऱ्यो कि यो अपरेसन गर्दा यस्तो यस्तो कम्प्लिकेसन आउन सक्छ, यति पर्सेन्टेजमा यस्तो देखिया छ, हाम्रो आफ्नै आँकडा यस्तो छ, यो यस्तो हो है, तपाईँहरूको कम्प्लिकेसन हुने चान्स कति छ, 5% 10% छ, यो सबै कुरा क्लियरली भनिदिएपछि चाहिँ बिरामीहरू कन्भिन्स हुन्छन् हेर्नुहोस् है। अब यो बाहेक त अरू विकल्पै भएन नि, अब के भन्नु, नगरे पनि सुख छैन, गर्दाखेरि कम्प्लिकेसन हुन सक्ने चान्स त टाउको मात्रै होइन, अरू जहाँको पनि शल्यक्रिया गर्दा त छ नि चान्स, डेथ हुने चान्स पनि हामीले लेस देन 2% 3%मा भनिरहेको हुन्छौँ।
अरू राइट।
अब त्यही भएर यसमा अब रोगको उपचार चाहिँ तपाईँले भने जस्तो गर्ने हो होइन, तर बिरामीले बिरामीको पार्टीले चाहिँ यो रोगको उपचार गर्ने क्रममा के के हुन सक्ला त्यो कुरा एउटा सबै कुरा प्रष्ट रूपमा भन्दाखेरि त सबैजना Convince.
Okay. Okay, this program is sponsored by Charak Memorial Hospital. Charak Memorial हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्दी लाइफमा आज हामी कुराकानी गरिरहेका छौँ न्युरोसर्जन डाक्टर सुजत दाहालसँग। साँच्चै नै टाउकोमा के कति प्रकारका कम्प्लिकेसनहरू आउँछन्, अपरेसन किन गर्ने, कसरी गर्ने, जीवन के हुन्छ त अपरेसन गरेन भने, अपरेसन गऱ्यो भने जीवन कसरी सुरक्षित रहन्छ, यो विषयमा हामी अब चर्चा परिचर्चा गरिरहेका छौँ। डाक्टर साहब, जस्तो चरक मेमोरियल हस्पिटलले जुन अहिले पछिल्लो समयमा अलिकति ग्रान्ड डिजाइनबाट एउटा ग्रान्ड प्लानिङ गरेर आइरहेको छ, ठुलो योजना लिएर आइरहेको छ, यहाँ चाहिँ नि होइन आफ्नो एमबिबिएस इन्डियामा गर्नुभयो, पाकिस्तानमा मास्टर्स गर्नुभयो, त्यसपछि फेलोसिप धेरै वर्ष 5 वर्ष त्यसको चाहिँ न्युरोसर्जरीको स्टडी गर्नुभयो, काठमाडौँको अन्नपूर्ण न्युरोमा काम गर्नुभयो र पोखरा आइरहनु भएको छ अहिले।
हजुर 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 हजुर, 5 इयर्सको। हजुर हजुर
पोखरामा पनि अब पोखराका चाहिँ नि स्ट्रोक प्रब्लमदेखि लिएर न्युरोसर्जरीका यावत समस्याहरू भयो भने पोखरामै टाउको अपरेसन गराउँ, बिरामीहरूलाई चाहिँ यहाँबाट बाहिर जानुपर्ने स्थिति नहोस् भनेर काठमाडौँ छोडेर पोखरा आइरहनु भएको छ।
हजुर हजुर
यो भनेको समग्र पोखरेली अथवा यो क्षेत्रका मान्छे, हाम्रो अब गण्डकी प्रदेश नै भनौँ, यो क्षेत्रका मानिसहरूमा त्यो खालको कम्प्लिकेसन, त्यो खालको जटिलता आयो भने त्यो निदानको लागि यहाँ चाहिँ पोखरा हुनुहुन्छ, चरकमा हुनुहुन्छ।
हजुर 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 डेफिनेटली।
चरकमा कसरी सेवा विस्तार गरिरहनु भएको छ यो न्युरोसर्जरीको विषयमा केही जानकारी दिनुहोस् न।
हजुर, अब स्टार्टिङमा चाहिँ भर्खरै अब स्टार्ट भयो, उहाँहरूको लगभग 7-8 महिना भयो होला, 7-8 महिना लगभग भयो।
राइट,
अब यो चाहिँ हामीले स्टार्टिङमा चाहिँ अब यो भनिहालेँ स्ट्रोकको बिरामीहरू, ब्लिडिङ भएको बिरामीहरू, चोटका बिरामीहरूलाई चाहिँ हामीले शल्यक्रियाहरू गरिरहेको छौँ, सफल पनि भएको छौँ, राम्रो भएको छ।
गरिरहनु भएको छ। ए हजुर।
अब हाम्रो अर्को उद्देश्य भने चाहिँ एउटा स्ट्रोक सेन्टर बनाउने नै हाम्रो एउटा प्लानमा छ। त्यसको लागि हाम्रो क्याथ ल्याबको सामानहरू पनि आइसकेको छ। अहिले यो लकडाउनले गर्दा अलिकति स्लाइटली हामीलाई टेक्निकल म्यान पावर नभएर चाहिँ अलिक अप्ठ्यारो परेको हो। नभए एउटा स्ट्रोक सेन्टर यो गण्डकी क्षेत्रमा नै एउटा प्यारालाइसिसको ट्रिट गर्ने चाहिँ हामीले सेन्टरको रूपमा चाहिँ चरकलाई डेभलप गर्ने चाहिँ हाम्रो ठुलो यो प्लानिङै हो है। एमआरआई पनि हामीले मगाएका हौँ, अब फेरि त्यो आउन सकेको छैन लकडाउनले गर्दाखेरि। त्यही भएर अब यहाँ जे हुन्थे त्यो त भइ नै रहन्छन्। अब यहाँ जे नभएर जुन चाहिँ काठमाडौँ जानु पर्थ्यो, इन्डिया जानु पर्थ्यो होला, त्यो चाहिँ यहीँ होस् भन्ने उद्देश्यले नै हामीले यो अगाडि सारेका हौँ।
गर्दै हजुर। अब निकट भविष्यमा बाँकी जे जे गर्न बाँकी छ चरकले त्यो गर्दै जान्छ।
हजुर,
अहिले चाहिँ हालसम्म यहाँले 7-8 महिनादेखि अपरेसन गर्दै आउनु भएको छ, बिरामीहरू निको भएर ब्याक टु नर्मल लाइफ जाइरहनु भएको छ होइन?
गइरहनु। हजुर हजुर, त्यही भनिहालेँ, त्यो स्ट्रोकका बिरामीहरूमा त अब एक साइड काम नगर्ने ज्यान चाहिँ जोगाउन सफल भएको छौँ।
हजुर हजुर, राइट,
त्यो बाहेक हामीले लगभग 30वटा जति अब शल्यक्रियाहरू भइसकेका छन्, सफल भएको छन्। हामी यसबाट धेरै नै सन्तुष्ट नै छौँ।
हजुर,
अझै यसमा अझै हामी राम्रो गर्ने प्रयासहरू गरि नै रहेछौँ।
प्रयासमा हुनुहुन्छ।
हजुर,
डाक्टर साहब, लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ, फाइनल्ली के भन्नुहुन्छ?
ए हजुर, थाहै भएन।
फाइनली त अब के भन्ने, अब मैले भन्नुपर्दाखेरि चाहिँ यो कोरोनाको सङ्क्रमण भएको बेलामा पनि आफूलाई कुनै समस्या छ भने चाहिँ त्यस्तो त्यसलाईबाट त्योबाट पिल्सिएर आफ्नै घरमा बस्नुभन्दा पनि अब अस्पताल गएर उपचारै गराउनु ठिक होला है। अब हामीले चरकमा चाहिँ त्यो राम्रो व्यवस्थापन चाहिँ गरेका छौँ। तपाईँहरूको सेफ्टीको लागि हामीले एकदम धेरै अब प्रयासहरू गरेका छौँ। के छ भन्दाखेरि एउटा बिरामीबाट अर्को बिरामीमा नसरोस्, एउटा मान्छे एउटा स्वास्थ्यकर्मीबाट बिरामीलाई पनि नसरोस् भन्ने सबैको हामीले प्रावधानहरू राम्रो मिलाएका छौँ।
हजुर,
सबैको स्वास्थ्य राम्रो होस् र यो कोरोना चाँडै चाँडै जाओस् भनौँ न, त्यही नै होला भन्ने।
चाँडै चाँडै जाओस्। हजुर हजुर, डाक्टर साहबको यो स्पेसल टाइम र कन्भर्सेसनको लागि thank you very much, thank you once more.
Thank you, नमस्ते।
साँच्चै नै दर्शकवृन्द, आज हामीले न्युरो सर्जनसँग कुराकानी गऱ्यौँ। चरक मेमोरियल हस्पिटलमा आबद्ध हुनुहुन्छ उहाँ डाक्टर सुजत दाहाल। कोभिड छ, कोरोना छ, यो कोभिड भने पनि कोरोना भाइरस भने पनि योबाट बच्नको लागि सामाजिक दूरी कायम गर्नुहोला, सेनिटाइजर प्रयोग गर्नुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, मास्क लगाउनुहोस् र काम नपरी कतै पनि ननिस्कनुहोस् र एक व्यक्तिबाट अर्को व्यक्तिको दूरी चाहिँ मेन्टेन गर्नुहोला। र कहिलेकाहीँ कोरोनाबाट हामी शिकार बन्नु पर्यो, त्यसको चाहिँ नि भिक्टिम बन्नु पऱ्यो, ढुक्क हुनुहोस्, आफ्नो इम्युनिटी पावर बढाउनुहोस्, खानपिनमा ध्यान दिनुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, आत्मबल बढाउनुहोस्। कोरोनाबाट मृत्यु हुँदैन, हामी फेरि ब्याक टु नर्मल लाइफ स्वस्थ हुन सक्छौँ भन्ने त्यो आत्मबलको साथ आफू र आफ्नो परिवार र आफन्तको केयर गर्नुहोस्। आजको लागि कार्यक्रम हेल्दी लाइफबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। नमस्ते, you have a wonderful time.